राजनीति बाहेक के भएन।
तपाईले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो, यस्तै स्टन्ट म तपाईबाट अपेक्षा गर्छु।
अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा के भएन।
अब त मलाई ठग प्रमाणित गर्न तपाईलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु।
जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन।
फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घण्टामा?
साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक के देखिएको छैन।
यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ।
जबसम्म नेपाली काङ्ग्रेस यो देशमा क्रियाशील छ, यी विषयहरू जीवन्त रहन्छन्।
जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईहरूलाई संविधानको याद आयो।
धुल अनुहारमा रहेछ, बिहान बिहान ऐना हेर्दा रहेछन्, अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दा रहेछन्।
के कतै कहीँ मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो?
अर्कोमा मात्रै समस्या देख्ने, अर्कोमा मात्रै धुल देख्ने, अर्कोमा मात्रै दोष देख्ने र आफूमा सबै कुरा ठिक देख्ने समस्याले पनि ठिक ठाउँमा पुर्याउँदैन।
हामीलाई सरकारमा भन्दा प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्। यति बोलेका कारण मैले कतिवटा।